आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। पश्चिम बंगालमा आगामी विधानसभा चुनाव अघि प्रधानमन्त्री नरेन्द्र मोदीले 15 मार्चमा कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा आयोजना हुने भव्य मेगा रयालीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालमा परिवर्तन यात्राको एक भागको रूपमा एक विशाल जमघटलाई सम्बोधन गर्नुहुँदै सरकारी कर्मचारी, युवा र नोकरी खोज्नेहरूका लागि धेरै महत्वपूर्ण घोषणाहरू गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज नेताजी इन्डोर स्टेडियमबाट लगभग 3500 करोड़ रूपियाँको कल्याणी एक्सप्रेस वेको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव 2026 लाई केन्द्र गरेर आजदेखि दार्जीलिङ बजारमा केन्द्रीय बलको एक कम्पनी तैनात गरिएको छ। अनि हिल तराई डुवर्स प्लान्टेशन लेबर युनियनका अध्यक्ष जेबी तामाङले चिया बगानका श्रमिकहरूका लागि सामग्रीहरूको मूल्य दरमा वृद्धि गर्न माग गर्नुभएको छ। सुन्नुहोस् समाचार विस्तारमा। पश्चिम बंगालमा आगामी विधानसभा चुनाव अघि प्रधानमन्त्री नरेन्द्र मोदीले 15 मार्चमा कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा आयोजना हुने भव्य मेगा रयालीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उक्त रयाली भाजपाको राज्य एकाईद्वारा संचालन गरिएको परिवर्तन यात्राको औपचारिक समापन हुनेछ। यो यात्रा राज्यका 9 विभिन्न स्थानबाट शुरू भइसकेको छ र पार्टीले यस मार्फत सबै 294 विधानसभा क्षेत्र समेट्ने लक्ष्य लिएको छ। भाजपाको यो महत्वाकांक्षी यात्रा हिज आइतबारदेखि अघि बढ़ेको हो।
आज पनि तीनजना केन्द्रीय मन्त्रीहरूको उपस्थितिमा यात्रा कार्यक्रम सञ्चालन हुँदैछ। आज पनि तीनजना केन्द्रीय मन्त्रीहरूको उपस्थितिमा यात्रा कार्यक्रम सञ्चालन हुँदैछ।
3 मार्चमा यात्रा र 4 मार्चमा होली पर्व परेकाले ती दुई दिन कुनै र्याली आयोजना यात्रा 5 मार्चदेखि पुनः सुरु हुनेछ र राज्यभरि 15 मार्चमा प्रधानमन्त्री मोदीको र्यालीसँगै सम्पन्न हुनेछ।
यद्यपि 3 मार्चमा ढोल यात्रा र 4 मार्चमा होली पर्व परेकाले ती दुई दिन कुनै र्याली आयोजना गरिने छैन। यात्रा 5 मार्चदेखि पुनः शुरू हुनेछ र राज्यभरि पुग्दै 15 मार्चमा प्रधानमन्त्री मोदीको र्यालीसँगै सम्पन्न हुनेछ।
भाजपाका एक राज्य समिति सदस्यका अनुसार कार्यक्रम प्रधानमन्त्री कार्यालयका अन्तिम निर्देशनको अधीनमा रहेको छ, त्यसैले आवश्यक परे कार्यक्रममा परिवर्तन हुन सक्ने सम्भावना रहेको छ।
भाजपाका एक राज्य समिति सदस्यका अनुसार कार्यक्रम प्रधानमन्त्री कार्यालयका अन्तिम निर्देशनको अधीनमा रहेको छ, त्यसैले आवश्यक परे कार्यक्रममा परिवर्तन हुन सक्ने सम्भावना रहेको छ।
यस यात्रामा केन्द्रीय गृहमन्त्री अमित शाह पनि सहभागी भइरहेका छन्। 15 मार्चमा ब्रिगेड परेड ग्राउन्डमा हुने मुख्य र्यालीमा श्री शाह सहभागी हुने कि नहुने भन्ने विषय अझै पनि स्पष्ट भएको छैन।
यस यात्रामा केन्द्रीय गृहमन्त्री अमित शाह पनि सहभागी भइरहेका छन्। 15 मार्चमा ब्रिगेड परेड ग्राउण्डमा हुने मुख्य र्यालीमा श्री शाह सहभागी हुने कि नहुने भन्ने विषय अझै पनि स्पष्ट भएको छैन।
यस यात्रामा भाजपाका अन्य शीर्ष नेताहरूले पनि सक्रिय भूमिका निर्वाह गर्नेछन्। तीमध्ये शिवराज सिंह चौहान, जेपी नड्डा, राजनाथ सिंह, नितिन गडकरी, धर्मेन्द्र प्रधान, पूर्व केन्द्रीय मन्त्री स्मृति इरानी र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस सामेल छन्।
यस यात्रामा भाजपाका अन्य शीर्ष नेताहरूले पनि सक्रिय भूमिका निर्वाह गर्नेछन्। तीमध्ये शिवराज सिंह चौहान, जेपी नड्डा, राजनाथ सिंह, नितिन गडकरी, धर्मेन्द्र प्रधान, पूर्व केन्द्रीय मन्त्री स्मृति इरानी र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस सामेल छन्।
सुषमा तामाङ, आकाशवाणी खरसाङ।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालमा परिवर्तन यात्राको एक भागको रूपमा एक विशाल जमघटलाई सम्बोधन गर्नुहुँदै सरकारी कर्मचारी, युवा र नोकरी खोज्नेका लागि धेरै महत्वपूर्ण घोषणाहरू गर्नुभयो। उहाँले भन्नुभयो, यदि भारतीय जनता पार्टीले राज्यमा सरकार बनायो भने सरकारी कर्मचारीहरूले महंगी भत्ता र 45 दिनभित्र सातौं वेतन आयोग लागू हुनेछ। उहाँले यसलाई लामो समयदेखि रोकिएको आर्थिक न्याय प्राप्त गर्ने दिशामा एक महत्वपूर्ण कदमको रूपमा वर्णन गर्नुभयो। दक्षिण 24 परगना जिल्लाको रायदिघी विधानसभा निर्वाचन क्षेत्रको भगवतीपुरमा आयोजित एक रयालीमा केन्द्रीय गृहमन्त्रीले भन्नुभयो, बंगालका युवाहरूलाई रोजगारी प्रदान गर्नु र सरकारी कर्मचारीहरूलाई उनीहरूको उचित अधिकार सुनिश्चित गर्नु भाजपाको प्राथमिकता रहेको छ। राज्यमा सबै रिक्त सरकारी पदहरू भर्ने प्रक्रिया डिसेम्बर 26मा शुरू हुनेछ। भर्ती प्रक्रियामा ढिलाइका कारण पीड़ित युवाहरूलाई रोजगारीका अवसरहरू पुनः प्राप्त गर्न सक्षम बनाउन 5 वर्षको विशेष उमेर छूट दिइनेछ।
श्री शाहले भन्नुभयो, रोजगार खोज्नेहरूको विश्वास पुनः स्थापित गर्न राज्यमा पारदर्शी र योग्यतामा आधारित भर्ती प्रणाली लागू गरिनेछ। भर्ती प्रक्रियामा पारदर्शिताको अभावका कारण युवाहरूले लामो समयदेखि दुःख भोग्दै आएको र भाजपाको सरकार बनेमा यो अवस्था परिवर्तन हुने उहाँले बताउनु भएको छ। सरकारी कर्मचारीहरूको मुद्दामा बोल्नुहुँदै श्री अमित शाहले भन्नुभयो, सातौं वेतन आयोगको कार्यान्वयनले कर्मचारीहरूलाई आर्थिक स्थिरता प्रदान गर्नेछ र प्रशासनिक प्रणालीलाई बलियो बनाउनेछ। महिला सशक्तिकरणको मुद्दामा उहाँले भन्नुभयो, महिलाहरूको सुरक्षा, सम्मान र आर्थिक स्वतन्त्रता सुनिश्चित गर्न 5700 करोड़को विशेष व्यवस्था गरिनेछ। उहाँले भन्नुभयो, राज्यमा महिलाहरूको लागि उनीहरूको सामाजिक र आर्थिक स्थितिलाई बलियो बनाउने योजनाहरू लागू गरिनेछ। शिक्षक भर्ती वरपरको विवादलाई उल्लेख गर्नुहुँदै अमित शाहले भन्नुभयो, लगभग 26,000 शिक्षकहरूसँग सम्बन्धित मुद्दा पारदर्शी र कानूनी रूपमा समाधान गरिनेछ। श्री अमित शाहले भ्रष्टाचारको मुद्दामा पनि कड़ा अडान लिनुहुँदै राज्यले घोटाला र सार्वजनिक कोषको दुरूपयोगको अनुसन्धान गर्ने र दोषी पाएकामाथि कानूनी कार्यवाही गरिने बताउनुभयो। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज नेताजी इन्डोर स्टेडियमबाट कल्याणी एक्सप्रेस वेको उद्घाटन गर्नुभयो। यस परियोजनाको लागत लगभग 3500 करोड़ रूपियाँ रहेको छ। उद्घाटन समारोहको क्रममा मुख्यमन्त्रीले एसआईआर दुर्घटनामा मृत्यु भएका राज्यका 36 बासिन्दाहरूको परिवारका प्रत्येक सदस्यलाई रोजगार नियुक्ति पत्र पनि प्रदान गर्नुभयो। त्यसपछि उहाँले होली उत्सवको आनन्द लिनुभयो। कल्याणी एक्सप्रेस वे कोलकाता र कल्याणी बीचको 40 किलोमिटर लामो अत्याधुनिक 4-6 लेन सिग्नल रहित मार्ग हो, जसमा जम्मा 21 फ्लाईओभरहरू छन्। एक छेउ निमतामा रहेको बेलघरिया एक्सप्रेस वेसँग जोडिएको छ, जबकि अर्को छेउ गंगामाथि निर्माणाधीन ईश्वर गुप्ता पुल र राष्ट्रिय राजमार्ग 12 सँगको प्रमुख जंक्शनसँग जोडिएको छ। यो मार्ग खोल्दा उत्तर 24 परगना र नादिया जिल्लाहरू बीच कोलकातासँग छिटो र सजिलो सम्पर्क प्रदान गर्नेछ। पहिले यो दूरी लगभग 2 घण्टा लाग्थ्यो, तर नयाँ सुपर हाइवेले ट्राफिक जामबाट बच्न यात्राको समय आधा घटाउनेछ। केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सुकान्त मजुमदारले तृणमूल कांग्रेसमाथि गम्भीर आरोप लगाउँदै भन्नुभएको छ, पार्टीले आफ्नो व्हाट्सएप ग्रुपमा भाजपाका समर्थकहरूलाई लक्षित गर्ने षड्यन्त्र रचिरहेको छ। मथुरापुर सांगठनिक जिल्लामा आयोजित गृहमन्त्री अमित शाहको परिवर्तन यात्रा सभामा सामेल हुने भाजपा कार्यकर्ता अनि समर्थकहरूलाई युवा साथी योजना तथा लक्ष्मी भण्डार योजना जस्ता सरकारी सुविधाहरू रद्द गरिदिने धम्की दिइरहेको छ। डाक्टर मजुमदारले सोशल मीडिया प्लेटफर्म एक्समा हिज बिहान व्हाट्सएप च्याटको स्क्रीनसट पनि शेयर गर्नुभयो, जसमा यस किसिमको धम्की दिएको छ। उहाँले टीएमसीको यस कथित षड्यन्त्रलाई समाज विरोधी, नीच औ प्रतिशोधपूर्ण मानसिकताको संज्ञा दिनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दाग खाँच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
पश्चिम बंगाल विधानसभा चुनाव 2026लाई केन्द्र गरेर दार्जीलिङ बजारमा केन्द्रीय बलको एक कम्पनी तैनात गरिएको छ। आजदेखि दार्जीलिङको सदर थानाबाट रूट मार्च शुरू गरिएको बताइएको छ। पुलिस अधिकारीले बताए अनुसार पुल बजार अनि जोरबंगलो क्षेत्रमा पनि रूट मार्च गरिनेछ। दार्जीलिङ टाउन डीएसपी उज्जवल सरकारले यसबारे जानकारी दिनुभएको छ।
Good afternoon. जैसे कि आप लोग जानते हैं कि इलेक्शन अभी तो डिक्लेयर नहीं हुआ, लेकिन उससे पहले सीएपीएफ हमें दिया गया, एक कंपनी हमारे पास है, वो अभी जामुनी में स्टे कर रहा है। वहाँ से हम आज के लिए, आज पहले सीआरपीएफ से रूट मार्च शुरू हो रहा है, सदर थाने से शुरू हो रहा है। सदर थाने में एक होगा, पुल बाजार में एक होगा और जोरबांगलो में एक होगा। एक कंपनी जो आया है, इसके जरिए आगे जाके जब जब स्ट्रेंथ आएगी उसके हिसाब से हम रूट बढ़ाएंगे। फिलहाल तो आज के लिए 3 पीएस कवर करेंगे। 3 पीएस में जितना भी वल्नरेबल बूथ है और जितना भी रिमोट बूथ है, उस सब बूथ में ये लोग जाएंगे, लोगों से बात करेंगे और कॉन्फिडेंस बिल्डिंग करेंगे। हाँ, प्रोबेबिलिटी तो आएंगे तो इससे तो नहीं होगा। बाकी जो रिमोट और दो थाना है, रंगली या लोधमा, वो शायद अभी भी कवर नहीं है। तो आगे जाके जितना रिक्वेजिशन आएगा, जितना फोर्स आएंगे, उसके हिसाब से हम एरिया डोमिनेशन का प्लान बनाएंगे। रोज ये कंटिन्यू चलेगा। अभी से जितना दिन तक इलेक्शन चलेगा या अगला एमसीसी चालू नहीं होगा या बाकी जितना भी प्रोसीजर है, कंटिन्यू ये एरिया डोमिनेशन चलता रहेगा।
हिल तराई डुवर्स प्लान्टेशन लेबर युनियनका अध्यक्ष जेबी तामाङले आज एक पत्रकार सम्मेलन मार्फत सम्पूर्ण चिया बगानका श्रमिकहरूका लागि मूल्य दरमा वृद्धि गर्न माग गर्नुभएको छ। चिया बगानमा कार्यरत श्रमिकहरूलाई चप्पल, टोकरी, दाउरा र छुरी जस्ता अत्यावश्यक सामग्रीका लागि दिँदै आएको सुविधा पर्याप्त नभएकोले त्यसलाई बढ़ाइनु आवश्यक रहेको उहाँले बताउनुभयो। यस सम्बन्धमा युनियनले सम्बन्धित विभागलाई औपचारिक प्रचार गरेको पनि जानकारी दिनुभएको छ। हिल तराई डुवर्स प्लान्टेशन लेबर युनियनले डीटीए र आईटीएलाई पत्राचार गरी श्रमिकहरूको आधारभूत आवश्यकतामा सुधार गर्न माग गरेको जनाएको छ। अध्यक्ष तामाङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनसँगै सधैं चिया बगान श्रमिकहरूको हक हितका लागि प्रतिबद्ध रहेको बताउनुहुँदै हामी केवल भाषणमा सीमित हुँदैनौ तर व्यावहारिक कार्यमा विश्वास गर्छौं भनी बताउनु भएको छ। मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा मिरिकमा शनिबारदेखि शुरू भएको 3 दिवसीय पुष्प प्रदर्शनीको आज समापन भयो। समापन कार्यक्रममा जीटीए कृषि एवं बागवानी विभागका एमओडी सभासद मिलेश राई, मिरिक उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक सुभाष खाती आदि विशेष रूपमा उपस्थित थिए। समापन कार्यक्रममा पुष्प प्रदर्शनी अनि प्रतियोगिता भएको थियो, जसमा 20 पटमा विराज राई पहिलो, धीरज राई दोस्रो अनि चरण राई तेस्रो, 15 पटमा तुलसी राई पहिलो, अश्विनी राई दोस्रो अनि आनन्द राई तेस्रो भए। 10 पटमा वाइबी राई पहिलो, राजेन राई दोस्रो अनि चरण राई तेस्रो अनि एकलमा अभिज्ञ राई पहिलो, टीना राई दोस्रो र तेस्रो भए। यसरी नै नेचरलमा अतीत राई पहिलो अनि दोस्रो र तेस्रो आनन्द राई भए भने सिजनलमा सुमिरन नर्सरी पहिलो र दोस्रो अनि तेस्रो आनन्द राई भए। यसरी नै क्याक्टसमा सुनिता राई पहिलो, निरप राई दोस्रो अनि धैर्य राई तेस्रो भए। प्रतियोगितामा विजय बन्नेहरूलाई आयोजक समितिले आकर्षक ट्रफी अनि नगद पुरस्कार प्रदान गर्यो। इण्डियन जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सको निजी कोषबाट घरको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। गत केही महिना अघि आएको विनाशकारी बाढ़ी पहिरोले पहाड़ तथा तराई क्षेत्रहरूमा ठूलो क्षति पुर्याएको थियो। सोही अवधिमा भालु खोला क्षेत्रमा पनि व्यापक क्षति पुगेको थियो। इण्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्ड्सले आफ्नो निजी कोषबाट रत्नकुमारी राईको घर पुनर्निर्माण गरिरहनु भएको छ। नवनिर्मित घरको निर्माण कार्यमा आज पार्टीको हाईवे युवा एकाई समितिका नेतृत्वहरू आदित्य मुखिया, भवन प्रधान, सञ्जय थापा, एसएस बीके, दिपेश प्रधान र विनायक बीकेले श्रमदान मार्फत सक्रिय सहभागिता जनाएका थिए। विभिन्न मांगहरू र विभिन्न विषयमा जीटीए कर्मचारी संगठनको सभा खरसाङको गिद्ध पहाड़ स्थित जीटीएको शाखा सचिवालयमा सभा सम्पन्न भएको छ। उक्त सभा सुदेश थापाको अध्यक्षतामा सम्पन्न भयो। सभामा जीटीए कर्मचारी संगठनको केन्द्रीय उपसभापति रवि तोलंगी, खरसाङ महकुमा समितिको सचिव विजय प्रधान, कोषाध्यक्ष दिनेश तामाङ, कार्यकारी सदस्य राजेश प्रधान र मनिष प्रधान लगायत अन्यहरू उपस्थित रहेका थिए। सभामा जीटीए कर्मचारी संगठनको विविध मांगहरू विषयमा चर्चा परिचर्चा गरिएको छ भने गत केही समय अघि कोलकाता गएको विषयमा जानकारी गराइएको छ। यसको साथै जीटीए कर्मचारी संगठनको विविध मांगहरू र विभिन्न समस्याहरू जीटीए प्रमुख अनित थापाको सहयोग र अगुवाईमा समाधान हुने आशा व्यक्त गरिएको जानकारी प्राप्त भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। पश्चिम बंगालमा आगामी विधानसभा चुनाव अघि प्रधानमन्त्री नरेन्द्र मोदीले 15 मार्चमा कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा आयोजना हुने भव्य मेगा र्यालीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगालमा परिवर्तन यात्राको एक भागको रूपमा एक विशाल जमघटलाई सम्बोधन गर्नुहुँदै सरकारी कर्मचारी, युवा र नोकरी खोज्नेहरूका लागि धेरै महत्वपूर्ण घोषणाहरू गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज नेताजी इन्डोर स्टेडियमबाट लगभग 3,500 करोड़ रूपियाँको कल्याणी एक्सप्रेसवेको उद्घाटन गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव 2026 केन्द्र गरेर आजदेखि दार्जीलिङ बजारमा केन्द्रीय बलको एक कम्पनी तैनात गरिएको छ। अनि हिल तराई डुवर्स प्लान्टेशन लेबर युनियनका अध्यक्ष जेबी तामाङले चिया बगानका श्रमिकहरूका लागि सामग्रीहरूको मूल्य दरमा वृद्धि गर्न माग गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। फेरि पनि उपस्थित हुनेछौ समाचारको साथमा बेलुकीको 7:50मा। सुन्दै गर्नुहोस् आकाशवाणी।